जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन, भक्तबिन, शुभचिन्तक, मान्यजन, गुरुजनलाई राधेश्याम अनि नमस्ते। म मदन मोहन शरण श्रीधाम वृन्दावनबाट। तपाईहरू कुन ठाउँबाट यस भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला है त। ढिलो नगरिकन हामी भविष्यवाणीतर्फ जान्छौँ। तपाईहरूले सोध्नुभएको प्रश्नको उत्तर पनि दिन्छु र भविष्यवाणीतर्फ म विशेष लम्किन्छु। आजभन्दा करिब 9 महिना अगाडि मैले प्रेडिक्सन गरेको थिएँ, त्यसपछि निरन्तर प्रेडिक्सन गर्दै आइरहेको थिएँ। भारत टुक्रिन्छ, भारतको नरेन्द्र मोदी भाग्नुपर्ने कन्डिसन आउँछ र भारतमा विभत्स हत्याहरू आउँछ र हुन्छन्, पछि डेथहरू हुने खालको योग बनेको छ भन्दाखेरि कानुनमा फेरि झै झमला पर्न सक्छ यस्तो भन्दाखेरि, तर सम्भावना छ भन्नुपर्दो रहेछ है। त्यो पुरानो भिडियो राखिदिन्छु, सुन्नुहोस्। नेपाल चाहिँ इन्डियासँग गाभिन्छ अरे गुरु भन्नुभएको छ, यो कदापि हुँदै हुँदैन। लेखेर राख्नु, टिपेर राख्नु, इन्डियासँग नेपाल गाभिने होइन, बरु इन्डिया चाहिँ टुक्रा टुक्रा हुँदैछ, डामाडोल हुँदैछ, धेरै नराम्रो परिस्थिति आउँदैछ, मान्छेहरूको डेथ हुँदैछ। लगभग तपाईँ 2.5 वर्षभित्र देख्नुहुन्छ। यो भिडियो अहिले हुँदैछ आजैको दिनबाट, हुन त अस्ति नैबाट हो, शनि बक्री हुने बेलैबाट, तर तपाईहरूले 2.5 वर्षभित्र प्रधानमन्त्री नरेन्द्र मोदी पनि काम छैनन्, प्रधानमन्त्री लास्ट प्रधानमन्त्री जस्तो लाग्छ। मैले क्यालकुलेसन गरेर भन्दाखेरि, प्रेडिक्सन गर्दाखेरि प्रधानमन्त्रीले जसरी केपी शर्मा ओलीले राजीनामा दिनलाई लेट गर्दाखेरि हिजोको जेनजीमा धेरै युवाहरूले ज्यान गुमाउनु परे जस्तै इन्डियामा पनि धेरै गुमाउनु पर्छ र टुक्रा टुक्रा हुन्छ। त्यसैले विशेष ध्यान दिनुहोला, तपाईँले राजीनामा दिँदा हुन्छ। टुक्रा टुक्रा हुन्छ, विभिन्न प्रकारको प्रकोपहरू आउने होइन, त्यसपछि राजनीतिक क्षेत्र उथुल पुथुल हुने। मैले त 4वटा देशलाई भनेको छु, यो 2.5 वर्ष विशेष ध्यान दिनु। नेपाल, चीन, भारत र अमेरिका। अमेरिकाको डोनाल्ड ट्रम्पले राम्रो गर्छु भनेर लिएर गएका छन्, तर उनको कालसर्प परेको कारणले गर्दाखेरि विपरीत हुन्छ, उल्टो हुन्छ निर्णय। राम्रो गर्छु भनेर लाग्दा पनि उल्टो हुन्छ, उसले भोलि देश सखाप बनाउन सक्छन्, धेरै नराम्रो परिस्थिति आउँछ, हेरिरहनु होला। ल सुन्नुभयो नि पुरानो भिडियो, ठिक छ। अब किन भनेको थिएँ त्यो कुरा म बताउँछु। तपाईँहरूको इन्डिया भनेको ई हुन्छ, ई भनेको वृषभ लग्न। वृषभ लग्न भइसकेपछि आय भावमा जुन एकादश भावमा शनि अहिले विचरण गर्दैछ, न्यायको पक्ष ग्रह आउने भावमा विचरण गरेको कारणले गर्दा यिनीहरूले कहाँबाट पैसा कमाउँछन्, कहाँबाट ल्याउँछन् भनेर न्याय खोजिरहे। कसले खोजे? शनिको दृष्टि, सप्तम दृष्टि पञ्चम स्थानमा, पञ्चम स्थान भनेको केटा केटीको घरमा, बालकको घरमा परेको कारणले बालकहरू अहिले जेनजीहरू आए है। सप्तम स्थानमा दृष्टि परेको कारणले। सप्तम स्थान कसको घर? कन्या राशिको। कन्या राशिको अधिपति बुध। यङ मान्छेहरू आए, धेरै योग मान्छे नै देख्नु भएको अहिले है। त्यही कारणले यो हुँदैछ र नरेन्द्र मोदीले भाग्नुपर्ने कन्डिसन छ, उहाँले राजीनामा पछि दिनुपर्छ। अहिले केही समय रोकथाम गरे पनि उहाँले दिनुपर्छ। हेरिराख्नु होला, धेरैजनाले राजनीति उथुल पुथुल हुन्छ र धेरैजनाको राजनीति मा राजीनामा दिनुपर्छ सांसदहरूले है। त्यो कुरा मैले बकाइदा पहिले नै भनेको थिएँ, यो कुरा राखेँ। अब ढिलो नगरिकन हाम्रो देशमा तर्फ मड्यौँ र अमृत शाहजीले फ्रम जापान भन्नुभएको छ, गुरु अबको परिस्थिति कस्तो आउँछ भनिदिनुहोस् न भन्नुभएको छ। एमाले काङ्ग्रेस माओवादीको विषयमा हजुरले बारम्बार भनिरहनु भएको छ, यिनीहरू सबै एक हुन्छन्, मिल्छन्, के यिनीहरू मिलेर केही गर्न सक्छन्? धन्यवाद। मैले बारम्बार भनेको छु, यिनीहरू एमालेका, काङ्ग्रेसका, माओवादीका केपी शर्मा ओली र प्रचण्ड मिल्ने होइन, त्यसपछि शेरबहादुर र प्रचण्ड मिल्ने अथवा शेरबहादुर र केपी मिल्ने अथवा यिनीहरू सबै मिल्ने योग छ र यिनीहरू मिल्छन्, एक दिक्का हुन्छन्। तर साउनको पहिलो हप्ता, यही साउनको पहिलो हप्ताबाट शेरबहादुर देउवा र उहाँको पत्नी लगायतका उहाँका जोडिएका मान्छेहरूलाई अप्ठ्यारो पर्दैछ, हिरासतमा जानुपर्छ। के शेरबहादुर देउवाको कुण्डली हेरेको छु, शेरबहादुर देउवाको कुण्डलीको अनुसार साउनको पहिलो हप्ता जेलको योग छ, हिरासतको योग छ। उहाँसँग जोडिएका घर परिवार होस् अथवा श्रीमतीको ग्रह होस्, त्यो छ। यो कुरा मैले पूर्व भिडियोमा पनि बताएको थिएँ। असारको अन्तिम फेजबाटै थियो उहाँको, असारको 20 गतेबाट थियो आजु राणा देउवाको चिना हेर्दाखेरि, र उहाँको चाहिँ श्रावणको पहिलो हप्ताबाट छ। यो पूर्व भिडियोमा बताएको चिज बताउँदैछु है, बताउँदैछु। र उहाँलाई अप्ठ्यारो पर्दैछ, चुनौतीपूर्ण छ। 2 वर्ष उहाँको लागि नेगेटिभ छ, नेगेटिभ छ। र काङ्ग्रेस पार्टी फुट्छ भनेर मैले तपाईँहरूलाई पहिले नै भनेको थिएँ, त्यो पनि याद गराइदिएँ। र काङ्ग्रेस पार्टी फुट्न बाँकी नै छ, अझै फुटेको छैन, फुट्न बाँकी छ, फुट्छ, फुट्छ। र फेरि शेरबहादुर देउवाका पार्टीका मान्छेहरू अदालत धाउने कि अथवा कहाँ जाने कि, यिनीहरूले रोइलो गरेर फेरि यिनीहरूले शेरबहादुर देउवाको पक्षमा ल्याउनको लागि अब यिनीहरूले साइन गरेर हो कि के गरेर हो, शेरबहादुरलाई नै अगाडि बढाउने खालको योग छ। मैले बारम्बार भनेको छु, भएन भने पार्टी फुटाउँछन् यिनीहरूले, पार्टी फुटाएर यिनीहरूले अगाडि बढ्छन्। तर शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओलीले रेस्ट गर्नुपर्छ, यिनीहरूलाई रेस्ट गर्ने समय हो। मैले पहिले पनि भनेको छु, के भनेको छु, केपी शर्मा ओलीलाई गुन्नुमा घर बनाउने बेलामै भनेको, केपी शर्मा ओलीलाई कुटी बनाइदेऊ, त्यही कुटीमा भजन गरेर बस्छन्, यिनको राजनीति सकियो। केपी शर्मा ओलीले अध्यक्ष पद पनि छोड्नुपर्छ र भदौ महिनापछि फेरि पुनः उसको जेल नै हिरासतको योग छ भनेर पहिले पनि भनेको छु है। केपी शर्मा ओलीको अस्ति नै भनेको थिएँ, अस्ति नै पक्राउ परे। अस्ति नै भन्दाखेरि त अरे प्रधानमन्त्री भएको केपी शर्मा ओली जेल जान्छ त ढोङ्गी चोर खाते पाखण्डी भन्नुभयो, गयो गए होइन। कुण्डलीको आधारबाट भनेको थिएँ, मैले कुण्डली हेरेको थिएँ, त्यसैको आधारबाट भनेको थिएँ। र त्यो खालको योग छ। र अहिले पनि केपी शर्मा ओलीले अध्यक्ष पदमा छन् नि, यो पद पनि छोड्नुपर्ने स्थिति आउँछ र छोड्नुपर्छ नै। हेरिराख्नु होला, केही समय लाग्छ, अझै छोड्नुपर्छ। र यिनीहरू पुरानो पार्टीहरू एकमुष्ट हुन्छन् र यिनीहरूले अन्तिममा गएर संविधान बिउत्याउने खालको योग छ है। मैले बारम्बार भनेको छु, चुनावभन्दा अगाडि पनि भनेको थियो, जेनजी आन्दोलनभन्दा अगाडि पनि भनेको थियो यो चिजहरू, र जेनजी आन्दोलन पछि पनि भनेको थिएँ। यिनीहरूले राजालाई पछि गएर गुहार्छन्, राजाको चरणमा गएर गिर्छन्, राजालाई फकाउँछन्, संविधान बिउताउँछन्, उथुल पुथुलको कन्डिसन ल्याउँछन्। र जुन सहमति गरेका थिए राजासँग, 5 बुँदे कि 7 बुँदे कति बुँदे सहमति गरेको थिए, यिनीहरूले त्यो सहमतिलाई स्वीकार्छन्। यो भन्दा तपाईँलाई विश्वास लाग्दैन, अहिले नै विश्वास लाग्दैन, पछि विश्वास गर्नुहुन्छ। हिजो इन्डियामा जेनजी आन्दोलन अथवा कुनै विध्वंस हुन्छ, यो घटना घट्छ भन्दा पनि 9 महिना अगाडि चोर खाते पाखण्डी भन्नुभएको थियो, यो कुरा अहिले हुँदैछ। त्यस्तै चाहिँ केपी शर्मा ओली पनि भोलि पक्राउ पर्छन्, हिरासतको योग छ। रमेश लेखक पनि भन्दाखेरि परे, त्यस्तै चाहिँ यो बिउतिन्छ र राजा आउनुहुन्छ बकाइदा। र अहिले राजाको कन्डिसन चाहिँ के भनेको छु भन्दाखेरि तपाईँहरूलाई पहिले 83 सालको भाद्र महिनाको 20 गतेसम्म अझै राम्रो योग छ। त्यसपछि 9 महिना अथवा 11 महिना त्यति साह्रो राजाको लागि शुभ छैन है। मैले फेरि बकाइदा भनेको छु, मैले राजाको हस्तरेखा हेरेको छु, हृदयेन्द्र शाहको हस्तरेखा हेरेको छु, स्क्रिनसट गरेर निकालेर, अनि त्यसपछि कुण्डली चाहिँ हृदयेन्द्र शाहको प्राप्त गरेको छु। त्यो एकुरेट हो कि होइन, तर हात र कुण्डली म्याच गर्दाखेरि चाहिँ मिलेको छ है, फेरि ग्रह दशा मिलेको छ। त्यसैले राजा बन्ने खालको योग छ, बकाइदा भनेको छु। 2082 सालबाट स्टार्टिङ भएको राजा बन्ने योग, 2082 सालबाट राजा बन्ने योग बकाइदा भएको हो। त्योभन्दा अगाडि राजा बन्नुहुन्छ भनेर मैले भन्दै भनिनँ, छँदै छैन हजुर, कसरी भन्नु राजा बन्ने भन्दाखेरि यति मात्र काटेर हाल्दैछन्। यो गुरुले त राजा आउँदैनन् भनेको छन्, फेरि पछि राजा आउँछन् भनेको छन्, दुई जिब्रे कुरा गर्ने भनेर धेरैजनाले भनिरहनु भएको छ। यो भिडियो काटेर हालिदिया हो। 82 सालभन्दा अगाडि राजा आउने योग थिएन र आउनुहुन्न भनेको थिएँ, तर 82 साल के अरे 81 सालमा, 81 सालको चैत्रमा राजा ल्याउने भनेर आन्दोलन गरेको कोले दुर्गा प्रसाईहरूले गुरुहरू को को गए ढुङ्गा हाने भन्ने कुरा थियो नि, त्यही कुरामा मैले भनेको थिएँ 81 सालमा राजा आउने स्टार्टिङ छैन, 82 सालबाट स्टार्ट हुन्छ। 82 सालको भाद्र महिनाबाट बल्ल स्टार्टिङ छ राजा आउने।
र राजा आउनुहुन्छ र समय लाग्छ। कुन कुन बेलामा योग छ त्यही त्यही बेलामा आउने हो। 82 सालको भाद्र महिनापछि राम्रो थियो, 83 सालको भाद्र महिनाको 20 गतेसम्म हो। यो 20 गतेसम्म आउनु भएन भने 9 देखि 11 महिना फेरि राम्रो छैन उता, त्यसपछि फेरि राम्रो छ। मैले बारम्बार बुझाएर भनेको छु है। र अस्ति गेमको पनि बुझाउँदै थिएँ, यसरी नै बुझाएको थिएँ। जस्तै इजिप्ट के कुन देशको गेम थियो, सायद अर्जेन्टिना भर्सेस कसको गेम थियो, यो पनि मैले यसरी नै बुझाउँदाखेरि त्यहाँ बुझ्नु भएन। नर्वे र इङ्ल्यान्डको हो क्या अरे, त्यसपछि अर्जेन्टिना र खोइ कसको भन्दा नि यसरी नै बुझाएको थिएँ, बुझ्नु भएन होइन, बुझ्नु भएन। यो यसरी बुझाउँदाखेरि बुझ्नु भएन, जित्छ कि हार्छ भन्दा मात्र तपाईँहरू बुझ्नुहुन्छ है। यो कुरा भयो। अब म गेमतर्फ पनि जान्छु। वर्ल्ड कप, फिफा वर्ल्ड कपमा अर्जेन्टिनाले जित्ने हाई पोसिबिलिटी छ र अर्जेन्टिनाले जित्ने खालको योग छ भनेर आजभन्दा तपाईँको मैले 25 दिन, 26 दिन अथवा 27 दिन भयो अगाडि भनेको थिएँ। र अन्तिममा गएर फाइनलमा गएर अर्जेन्टिना हार्यो। र अरू अरू देशको पनि प्रेडिक्सन गरेको थिएँ। जम्मा मैले प्रेडिक्सन 21 कि 22वटा प्रेडिक्सन गरेँ, त्यो मध्ये दुईवटा हारो, एउटा बराबरी भयो, ड्र। र फाइनलमा अर्जेन्टिनाले जितेन, ए तैँले जित्छ भनेको थिएँ, मैले त्यहाँ जित्छ भनेको थिएँ है। फेरि अन्तिमको फाइनलको गेममा जित्ने खालको योग छ, प्रबल रूपमा चाहिँ गाली गरे गर्नुहोस् भनेको थिएँ। किन मैले पहिलेबाटै भनेको छु, गेम सम्बन्धी प्रेडिक्सन भनेको 100मा 99.99% असफल हुन्छ। 100मा 100%मा 99.999999% गेमको प्रेडिक्सन गर्दा असफल हुन्छ। 0.0001% मात्र मिल्न सक्छ। किन 11जना खेलेका छन्, 11 11जना 22जना सबैको कुण्डली हेर्नुपर्छ, अनि त्यसपछि देशको कुण्डली हेर्नुपर्छ, कुन समयमा खेल्दैछन् त्यो हेर्नुपर्छ, कुन टिम हो र त्यो टिमले कहिले दर्ता गरेको छ त्यो कुरा हेर्नुपर्छ। त्यो अनि कप्तानको के अरे कप्तान त खेलाडीमै आइहाल्यो, कोचको हेर्नुपर्छ, तब मात्र मेदिनी कुण्डली बन्छ। यो निकाल्न सम्भव छैन, मेदिनी कुण्डली निकाल्न सम्भव छैन। त्यसैले राशिको आधारबाट मैले भन्दैछु, अर्जेन्टिना भनेको मेष राशि हो, मेष राशि यो सालको मन्त्री हो र मन्त्री ग्रह भएको कारणले मेसीले राम्रो खेल्छन्, उत्कृष्ट खेल्छन् भनेको राम्रै खेले, अहिले नाम पनि आयो। र अर्जेन्टिना भनेको मेष राशि हो, मेष राशिको अधिपति मङ्गल हो र मेस्सीको 10 नम्बर, 10लाई 1 हुन्छ न्युमेरिकल एस्ट्रोलोजी अनुसार। त्यसपछि प्रबल योग छ, जित्ने खालको योग छ भनेर भन्दाखेरि मिलेन, यसमा गाली आयो। अरे राशिको आधारले भन्दैछु, तपाईँहरू बुझ्नुहोस्। फेरि अर्जेन्टिनाले मिलेन, ठिक छ, 99.999% मिल्दैन थियो, 0.001% मात्र मिल्ने सम्भावना हो ज्योतिषमा राशिको आधारबाट भन्दाखेरि। र राशिको आधारले पनि 22वटा कि 21वटा प्रेडिक्सन गर्दा 3टा मिलेन, एउटा बराबरी भयो, 2टा मिलेन, यसमा गाली गर्छन्। गाली गर्ने जति मूर्खै हुन्, सिधा कुरा स्पष्ट विचार। तपाईँहरूले भनिदिनुहोस्, गुरु प्रेडिक्सन गरिदिनुहोस् भनेर मात्र मैले गरेको हो, नभए यो सम्बन्धी प्रेडिक्सन गर्नु भनेको मूर्ख हो भनेर मैले पहिले नै भनेको थिएँ। राशिको अनुसार मात्र प्रेडिक्सन गर्नु भनेको मूर्ख हो भनेर पहिले नै भनेको थिएँ। त्यही पनि मूर्ख हुनको लागि पनि मैले तपाईँहरूको लागि प्रेडिक्सन गरेको हो। फ्रान्स भन्ने बित्तिकै धनुराशि, धनुराशिको अधिपति देवगुरु बृहस्पति र अहिले देवगुरु बृहस्पति अस्त भएको कारणले फ्रान्सलाई धक्का लागेको। ग्रहको प्रभाव कस्तो हुन्छ थाहा पाउनु भयो नि अहिले नै, यही कारणले हो। नभए यसपालि एकदमै राम्रो हुन्थ्यो फ्रान्सको, किनकि मैले पहिले भनेको थिएँ फ्रान्सको एम्बापेको बारेमा, उनले के त गोल्डन बुट अथवा तपाईँको के त गोल्डन जुत्ता पाउने, उनको योग छ राम्रो, प्रबल छ भनेर पहिले नै भिडियोमा भनेको छ। आजभन्दा 20-21 दिन अगाडि म त्यो भिडियो पनि यहाँ राखिदिन्छु एकछिनमा। बृहस्पति भनेको तपाईँको येल्लो कलरको, यसपालि बुट पनि पाउन बेर लाउँदैनन्, गोल्डन बुटहरू पाउन होइन। र अब के अरे फाइनलको दावेदार खेलाडी पनि थिए, फाइनलमा पुग्न सक्ने क्षमता पनि थियो, तर यो बृहस्पति अस्तको कारणले गर्दाखेरि फ्रान्सलाई घाटा लाग्यो है। यो कुरा खेलको भयो हो। यही कुरामा फेरि चुनावको कुरा आउँछ, चुनावको परीक्षण मिलेन भन्नुहुन्छ, हो ठिक छ, यसमा त मैले स्वीकारेको छु, चुनावको प्रेडिक्सन मैले भनेको मिलेन। फागुन 21 गते चुनाव हुँदैन, भइहाल्यो भने पनि तुइन्छ। अहिले प्रेडिक्सन मिलेको छैन, तर यो साल बालेन शाहको सरकार 5 साल जाँदैन, बिचमा तुइन्छ, हेर्नुहोला। अहिले विश्वास नलाग्न सक्छ, पछि परिपक्क लाग्छ। म ढुक्क छु, निश्चिन्त छु यस विषयमा, किनकि नेपालको कुण्डली हेरेको छु, मेदिनी कुण्डली बनाएको छु, घटना भएको क्रमको कुण्डली हेरेको छु, रविसँग बालेन मिल्न गएको समयको कुण्डली हेरेको छु, बालेनले शपथ खाएका 13 गते आमूल परिवर्तन हुन्छ भनेको त्यो 13 गते उसले प्रधानमन्त्री लिएका छन् शपथ, त्यो पनि सबै कुण्डली हेरेर भनेको छु। त्यसै भनेको छु त मैले अगाडि नै प्रेडिक्सन गरेको थिएँ यी चिजहरू र जाँदैन। अब कथमकाल यहाँनिर कस्तो खेल भएको छ सुन्नुहोस् है। बालेन सरकारलाई हटाएर रवि अगाडि आउन खोज्ने चान्स यहाँ अलिक ज्यादा छ, अथवा कसैलाई राख्ने चान्स ज्यादा छ। कथमकाल यो भयो भने चाहिँ हामी पुरै विरोध गर्छौँ। हो, मैले भोट हालेको छैन, तर मैले भोट नहाले पनि म नेपालको नागरिक हो नि त। त्यही भएको कारणले मेरो जनताले, मेरो माताजीले हाल्नु भएको होला, मेरो पिताजीले हाल्नु भएको होला, मेरो दाइले हाल्नु भएको होला, अरू को कोले छिमेकीले हाल्नु भएको होला, मेरो इष्टमित्रले हाल्नु भएको होला, भोट हाल्नु भएको छ, परिपक्क हाल्नु भएको छ। आँखा चिम्लेर बालेन सरकार 5 वर्ष प्रधानमन्त्री हुन्छन्, 5 वर्षको लागि बालेनलाई दिउँ भनेर सबैले भोट हालेका हुन्। बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री देख्नको लागि सबैले भोट हालेका छन्। तर बालेन सरकारलाई धक्का दिएर निकालेर रवि अगाडि प्रधानमन्त्री हुन्छु भनेर आए अथवा कसैलाई अगाडि बढायो भने खबरदार गरिन्छ। हो, बालेनको काण्ड केही आयो, बालेनले केही बिगारे अथवा केही गर्यो भने अलग कुरो छ, तर त्यसै र यिनीहरूको दोष भएर, किनकि यिनीहरूको पार्टी त भोलि फुटिहाल्छन्, कोही कोही टुक्रेर बाहिर निक्लिन्छन्, कसैको संसदको पद जान्छ, हेरिराख्नुहोस् न, यिनीहरू विवादमा आउँछन्। मैले बारम्बार भनिरहेको छु। कथमकाल रवि केही समय प्रधानमन्त्री भइहाल्यो भने पनि उनको जेलको बास छ अन्तिममा कालान्तरमा गएर। अहिले त सहकारीको मुद्दा फिर्ता लिए, तर यो हेरेको होइन नि त, सरकारले हेरेको होइन नि त, उनीहरूले त आफ्नो दममा देखाएर फिर्ता लिएका हुन्, छानबिन पुरै भएको छैन। ठिक छ, अहिले छानबिन गर यो फिर्ता लिन्छन् भनेर पहिले पनि भनेको छु। यसमा के रोइलो गर्नु पर्यो? अहिले धेरै समर्थन छन् तपाईँहरूको, मलाई गाली आउन सक्ला, 10-15 जनाले, 20 जनाले, 100 जनाले गाली गर्नु होला, केही फरक पर्दैन त। जसको बाढी आएको छ नि खोलाको, उसैको सपोर्ट लाग्छ। हिजो एमालेका झोलेहरूले गाली गर्थे मलाई, आज रासपाकोले गर्छन्, भोलि अर्कोले गर्छन्। गाली भनेको हुँदै गर्छ, तर सत्यता अडिग हुन्छ, एक्लो हुन्छ, एक्लै हुन्छ, अन्तिममा गएर देखिन्छ। यो भयो। अब जान्छु, अहिले बृहस्पति अस्त छ र यो बृहस्पति अस्तको समयमा जति पनि निर्णय हुन्छ ठिक विपरीत हुन्छ पछि गएर। तपाईँहरूले हेर्न सक्नुहुन्छ नेपालको क्रिकेट गेम पनि एकदम खस्किएको छ अहिले यो अस्तको बेलामा, किनकि सन्दीप लामिछानेको बृहस्पति भाग्य स्थानमा गएर बसेको थियो, अहिले राम्रो खेल्छन् भनेको थियो, तर यो अस्तको समयले गर्दा उसलाई अलिकति धोका लागिरहेको छ र केही समयपछि फेरि उनले टर्न लिन्छन्, राम्रो खेल्छन् है, र नेपालले पनि राम्रो खेल्छ त्यसपछि, केही समय बाँकी छ अझै है, त्यसपछि राम्रो हुन्छ। र अर्को जाउँ, बृहस्पति अस्तको समयमा के हुन्छ हेर्नु। मैले पहिले नै भनेको छु, यो सालको राजा भनेको देवगुरु बृहस्पति, मन्त्री भनेको मङ्गल हो। त्यसैले धर्म सेक्टरमा विवाद आउँछ, धर्म सेक्टरलाई लात हान्ने अथवा धर्म सेक्टरमै जुझ्ने खालको योग छ, भयभीत आउँछ भनेको अहिले काण्ड देखिरहनु भएको छ धर्म सेक्टरकै व्यक्तिहरूको। यो कुरा मैले पहिले नै भनेको थिएँ, थोरै यहाँ राखिदिन्छु। यो सालको राजा हो देवगुरु बृहस्पति र मन्त्री हो मङ्गल। देवगुरु बृहस्पति धर्ममा आस्थावान हुने, धर्मसम्मत काम गर्ने र धर्ममा आँच आउने काम गर्नेलाई लात हान्ने साल हो। सिधा भाषामा, सरल भाषामा सुन्नुभयो नि ल। र यो विवाद आउँछ, चुलिन्छ अलिक पछाडि र अलिकति खेल खत्तम हुन्छ अलिक पछि। अब मैले नाम खोलिनँ फेरि है, यसमा किन विवादमा पर्नु। र यो धर्म, यो अहिले बृहस्पति अस्त भएको बेलामा आफ्नै श्रीमानले श्रीमती काट्ने, श्रीमानले श्रीमतीले श्रीमती यस्तो हुने अथवा मरौँ मरौँ हुने, आत्मदाह गर्ने प्रयास गर्ने भन्दाखेरि गरिरहेका छन् निरन्तर। मैले यो भनेको थिएँ पहिले नै, तपाईँहरूले फेसबुक पेजमा हेर्नुहोला है, यो चिजहरू भइरहेछ। अब जाउँ, के बालेन्द्र रविको अगाडिको समय धेरै राम्रो छ त? छैन है। बालेन शाहको तपाईँको मङ्सिर कि पुसको मङ्सिरको 25 कति गते अथवा पुसको 18 कति गतेबाट उहाँलाई एक साल नराम्रो छ र अहिलेको समयमा बृहस्पति अस्त छ यो असारको 32 गतेबाट। र त्यसपछि यही तपाईँको जुलाईको यो 29 तारिकबाट, सायद 29 अथवा 30 तारिकबाट डिसेम्बर 11 सम्म शनि वक्री हुँदैछ, शनि ग्रह वक्री हुँदैछ। हाम्रो देशको कहाँ पञ्चम भाव, पञ्चम भाव भनेको पुत्र, पञ्चम भाव भनेको सन्तानको घरमा गएर सन्तानको घरमा शनि वक्री हुनु भनेको फेरि त्यो हिजोको जस्तो डामाडोल कन्डिसन आउन सक्छ, झन् विवाह चर्किन्छ, झन् जुलुस आन्दोलन हुन सक्ने योग बनाएको छ है, निकै निकै बनाएको छ। डिसेम्बर भनेको लगभग लगभग तपाईँको माघसम्म, लगभग लगभग माघसम्मको कन्डिसन त्यो छ है। अबको तपाईँको ठ्याक्कै आज 24, 25, 26, 27, 29, अबको 5-6 दिनबाट, 5-6 दिनबाट तपाईँको फेरि डरलाग्दो कन्डिसन आउने, आगोहरू लाग्ने, विस्फोटहरू हुने, झगडा हुने, जुलुस हुने है त्यो हुन्छ। सरकारै हल्लाइदिन सक्ने, सरकारै गिराइदिन सक्ने खालको यो हुन्छ। र त्यसपछि तपाईँको बालेन शाहको तपाईँको मङ्सिर पुसबाट झन् नराम्रो छ, आफ्नै ग्रह नराम्रो भइसकेपछि त एक साल नराम्रो छ, त्यसैले बालेन सरकार असफलको चान्समा ज्यादा गइसकेका छन्। त्यसैले कन्ट्रोल गर्नु होला, यसमा कसरी गर्ने त्यो आफूले विचार गर्नुहोस् त, किनकि तपाईँ पनि ज्योतिषी हुनुहुन्छ, सल्लाह गर्नुहोस् है यस सम्बन्धीमा। र अर्को कुरा यति मात्र कहाँ हो र, त्यसपछि फेरि 2084 सालको जेठ महिनाको लगभग 20 गते अथवा असारको केही समय यताउति हुनसक्छ। म अहिले नयाँ सालको पात्रो छैन, 2084को अहिले 83 हो, 84को आएको छैन, त्यसैले 84को जेठको 20 गते अथवा असारतिर पनि पुग्न सक्छ। त्यो समयमा मेष राशिमा शनिदेव पुग्छन् र निचको हुन्छन्, देश विदेशमा उथुल पुथुल आउँछ, हेर्नु है, विश्वयुद्धहरूको कन्डिसनहरू आउँछ र हुन्छ। यो मैले अस्ति पनि भनेको छु, नेपाल, भारत, अमेरिका र जापानमा नराम्रो कन्डिसन आउँछ, आधी हुरी आउँछ, आधी भेरी आउँछ, परिवर्तन हुन्छ देश भनेको छ। नेपाल परिवर्तन भयो, भारत पनि त्यही सिलसिलामा छ, अमेरिका पनि हुन्छ, अरू देश पनि हुन्छ। र यो समय नराम्रो छ। बृहस्पति अतिचारी योग छ। जसरी महाभारतको समयमा 5 वर्ष देवगुरु बृहस्पति अतिचारी थियो भने अहिले 7 वर्ष छ। त्यसैले 2032 सम्मको कन्डिसन एकदमै खराब छ। 19बाट त झन् उता उग्र छ, 27बाट झन् शनि निच हुने बित्तिकै झन् विवाद चर्किन्छ, हेरिराख्नु होला। त्यसैले भगवानको भजन गरेर खुब बस्नुहोस्, त्यसैमै कल्याण छ, अरूमा केहीमा कल्याण छैन, भगवानको नाममै कल्याण छ, सर्वोपरि छ। आफ्नो मनलाई स्थिर बनाउने भनेको केवल भगवानको नाममा छ, अथवा ध्यान तपस्या तपाईँले के गर्नुहुन्छ तर भगवानको नाममा छ है, त्यो हुन्छ। र अबको घटना के हुन्छ भन्दाखेरि अस्ति मैले भनेको थिएँ शिक्षक क्षेत्रमा पनि नराम्रो छ, शिक्षकहरूलाई कारबाहीको कन्डिसन हुन्छ र शिक्षकहरूबाट नराम्रो हुनसक्छ। अप्रिय भन्दाखेरि कसलाई च्याटिङ गरेर मेसेजहरू आइरहेको थियो, त्यसमा पनि कारबाही भयो, तर अझै पनि नराम्रो छ है। राजनीति फिल्डमा बस्नुभएको व्यक्तिलाई भदौ महिनाको बिच समय भनेको भदौको बिचबाट अथवा भदौको 25 होस् अथवा भदौ महिनाभरि पुरै र त्यस समयमा ठुलो राजनीति गर्ने व्यक्ति बिमारी हुने अथवा मृत्यु हुने भन्ने कुरा मैले पहिले पनि गरेको थिएँ, तपाईँहरूलाई याद छ कि छैन है। र कुनै प्लेनहरू एक्सिडेन्ट हुन सक्ने अथवा तपाईँको वाहन अथवा गाडीहरू लडेर अलिकति ज्यादा मान्छेको डेथ हुन सक्ने खालको योग पनि बनाएको छ है। किनकि अहिले राहु र केतु ग्रहले सम्पूर्ण ग्रहलाई छेकेर राखेको छ। केही दिनपछि शुक्र त बाहिर निक्लिन्छन्, तर अरू ग्रहलाई सबैलाई छेकेर राखेको हुन्छ। त्यसैले गर्दाखेरि अलिकति नराम्रो पक्ष छ है। त्यसैले यो समयमा थोरै भगवानको नामले खुब जाप गर्नुहोस् भनेर बारम्बार भन्दै आइरहेको छु। र अर्को पक्षमा जाउँ, शनिको दृष्टि मङ्गललाई परेको कारण गर्दाखेरि विस्फोटन योग छ।
तेस्रो दृष्टि।
विस्फोटन भनेको विस्फोट हुने, ज्वालाहरू आउने, भूकम्पहरूको आउने, धक्काको योगहरू पनि बनिरहेको छन्। यो लगभग अझै तपाईँको 30 दिन जति बाँकी छ है, 30-32 दिन अझै बाँकी छ। अनि पुलिसहरू अथवा न्याय क्षेत्रमा हुनुभएको व्यक्तिहरू अलिकति खस्किने, न्याय मजबुत नभएको जस्तो फिल हुने अथवा मङ्गल भनेको सेनापतिबाट केही सूचना आउने अथवा सेनापति अथवा पुलिसहरूबाट केही सूचना बाहिर आउन सक्ने खालको योग पनि बनेको छ है। र तपाईँको अर्को जाउँ चतुर्थ भावमा हृदयमा राहु गएर बसेको छ शनिको घरमा। त्यसैले गर्दा पनि यो कस्तो हुन्छ भन्दाखेरि देवगुरु बृहस्पतिको घरमा शनि बसेको कारणले त अहिले अथाइ छ, त्यस्तो विध्वंस भएको छैन पञ्चममै बसेको कारणले गर्दा। र तपाईँको षष्ठमा गएपछि चाहिँ 2084 सालको जेठपछि चाहिँ फेरि नराम्रो कन्डिसन नेपालमा फेरि देखा पर्छ है, फेरि देखा पर्छ। बी केयरफुल है, यो चाहिँ नोट गरेर राख्नु होला। 84 सालको जेठको 20 गतेपछि चाहिँ फेरि देखा पर्छ नराम्रो कन्डिसन नेपालमा है, किनकि शनि निचको हुन्छन्, षष्ठम स्थानमा जान्छन्, त्यतिखेर नराम्रो हुन्छ है ज्यादा नै। र अर्को सेक्टर भनेको तपाईँको कलाकारिताको क्षेत्रमा नराम्रो छ, शुक्र र केतुको कम्बिनेसन भएको कारणले कर्मस्थानमा, त्यसले गर्दाखेरि नराम्रो पक्ष छ, सजग रहनुहोस् भनेर अस्ति भन्दाखेरि नराम्रो आइरहेछ, अझै पनि तपाईँको आउँछ। लगभग तपाईँको श्रावण महिनाको 20 गतेसम्म अझै नराम्रो छ। ठुल्ठुला कलाकारहरूको बिमारी हुने, डेथ हुने अथवा कुनै न कुनै काण्डहरू बाहिर आउने पनि गराउँछ। र त्यसपछि पनि श्रावण महिनापछि पनि शुक्र बाहिर एक्लै गएर विचरण गर्छ, अरूले सपोर्ट मिल्दैन, राहु र केतुले सबै ग्रहलाई छेकिदिन्छ। त्यसैले गर्दा पनि तपाईँको यो भदौ महिनाभरि समय नै छ है पुरै, किनकि भदौ महिनापछि मात्र पार गरेर कन्या राशिमा सूर्य जान्छन्, तब मात्र सपोर्ट मिल्छ। त्योभन्दा अगाडि चाहिँ तपाईँको नराम्रो छ, कुनै नराम्रो घटनाहरू बाहिर निक्लिने खालको योग बनेको छ है। त्यसले गर्दाखेरि अहिलेको समयमा खेलकुदको समयमा जाउँ, खेलकुद भनेको तपाईँको शनि र मङ्गलले नराम्रो कन्डिसनमा भएको कारणले खेलकुद सम्बन्धी अलिकति समस्या आएको हो। केही दिन मात्र बाँकी छ यो, त्यसपछि सकिन्छ, लगभग एक महिना अझै अलिकति बाँकी छ, त्यसपछि अलिकति सुध्रेर जान्छ। र खेलकुदमा खेलाडीहरूलाई नराम्रो हुने अथवा मृत्युतुल्य कष्ट पाउने अथवा डेथ हुन सक्ने खालको योगहरू पनि बनाएको छ। विशेष नेपालको कुरा गर्दैछु है अहिले मैले है। र अर्को कुरा सबैभन्दा राम्रो पक्ष चाहिँ देवगुरु बृहस्पति चाहिँ हाम्रो के छ, भाग्य स्थानमा गएर बसेको छ यो साल। धर्म कर्ममा आस्था र विश्वास राख्ने मान्छे, ध्यान गर्ने मान्छेलाई छिटो ध्यान लाग्छ र भगवत कृपा हुन्छ, भगवत कृपा हुन्छ है। मैले बारम्बार भनेको छु, यो साल तपाईँले ध्यान पूजा आराधना गर्नुहुन्छ भने तपाईँको लागि एकदमै राम्रो छ। र यो विवाह धर्म सेक्टरमा आउँछ भनेर त पहिले पनि भनेको थिएँ, फेरि अहिले काटेर राखिदिउँला होइन, सुन्नुभयो नि, ठिक छ। र यो आइरहेको छ, यसमा झन् चर्केर जान्छ। त्यसैले गर्दाखेरि अलिकति संयमित हुनुपर्छ, चाहे गुरु होस्, चाहे चेला होस्, चाहे धामी झाँक्री जोसुकै होस्, यसमा संयमित हुनुपर्छ होइन। आफूले जानेको विद्यालाई मात्र उपयोग गर्नुपर्छ है यस सम्बन्धीमा। र अर्को तपाईँहरूले सोधिरहनु भएको छ सेयर बजारको कन्डिसन के छ गुरु भन्नुभएको छ। सेयर बजारको कन्डिसन मैले अस्ति फेसबुकमा स्ट्याटस लेखेको थिएँ, 2 महिनाभित्र सुधार हुन्छ। आज 54 दिन, आज 41 के अरे 49 दिन भनेर, तर सुधार भइरहेको छ र सुधार हुन्छ तपाईँको लगभग भनेपछि मङ्गल त्यहाँ गयो, अब एक महिना भनेपछि 45 46 दिन जति बाँकी छ, त्यसपछि अलिकति राम्रो भएर जान्छ। तर पछिको फ्लक्चुएसन आएन भने, किनकि तपाईँको कार्तिक महिनामा फेरि एउटा नराम्रो घटना, कार्तिक महिनापछि कार्तिक मङ्सिरपछि नराम्रो छ, त्यसैले त्यो फ्लक्चुएसन आएन भने म फेरि त्यतिखेर प्रेडिक्सन गर्छु, त्यतिखेरसम्म चाहिँ राम्रो भएर सुध्रिँदै सुध्रिँदै जान्छ है सेयर बजारको कन्डिसन। त्यो भयो। र अर्को कुरा के सोध्नु भएको छ, एमाले त फुट्छ पहिले नै भनेको हो, यसमा केही झन् एमाले फुट्ने, एमालेको अध्यक्ष पद छोड्नुपर्छ केपी शर्मा ओलीले र माधव कुमार केपीसँग मिल्नै पर्छ, हेरिरहनु मिल्छन् पछि, र प्रचण्ड पनि मिल्नै पर्छ, मिल्छन् यिनीहरू सबै मिल्नै पर्छ। र अरू त समग्रमा राम्रै छ। नेपालमा अलिकति विकासको जोड चाहिएको छ। विकास हुने भनेको प्रदेश खारेज भएपछि, हिन्दू राष्ट्र भएपछि, हिन्दू राष्ट्र नेपाल सनातनी देश भएपछि, संविधान फ्यालेपछि र राजालाई गद्दी राखेपछि सबैभन्दा ठुलो गल्ती त यहीँ भएको छ। बालेनलाई अहिले लागेको छ, साँच्चै भन्दाखेरि बालेनलाई अहिले यो संविधान फालेर नयाँ संविधान लागू गरेको थियौँ भने, अथवा नयाँ संविधान लेखेको थियौँ भने, 47 सालकै संविधान राखेको थियौँ भने, सबैतिर एकैचोटि चुनाव गरेको थियौँ भने यी भ्रष्टहरूलाई चाहिँ पक्रिन सक्ने रहेछौँ, पक्रेर थुन्न सक्ने रहेछौँ भनेर उनीहरूलाई ज्ञान अहिले ज्ञान भएको छ।
बालेनलाई है। अहिले ज्ञान भएको छ र ज्ञान भयो भने अब पछुताएर केही हुने बाला छैन, तर पछि यो चिज हुन्छ। र अर्को कुरो, सरकारले तपाईँहरूको सुझाव दिनुहोस् भन्दाखेरि अधिकांश जनताले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति के के भनेका छन्, यो माग हुन्छ। मैले पहिले पनि भनेको थिएँ, प्रत्यक्ष प्रधानमन्त्री हुने खालको योग छ, यो चान्स ज्यादा छ भनेको छु। र अर्कोमा प्रदेश खारेजको कुरा आएको छ। जसरी हिजो शिक्षा क्षेत्रमा ट्याक्स लगाएको थियो, स्वास्थ्य क्षेत्रमा ट्याक्स लगाएको थियो 3% सरकारले, तर बालेन सरकारले के भन्नुभयो, जनताबाट आएको हो, जेनजीको आन्दोलनबाट आएको हो, जनताको कुरालाई शिरोधार्य गर्छु भन्नुभएको छ र त्यो ट्याक्सलाई हटाउनु भएको छ। त्यस्तै चाहिँ सरकारलाई अस्ति सुझाव दिएको छ प्रदेश खारेजको। अब यो प्रदेश खारेज हुन्छ कि हुँदैन भन्ने कुरामा म प्रतीक्षामा छु, किनकि भोलिको ध्रुव सत्य त प्रदेश खारेज हुन्छ, संविधान खारेज हुन्छ, सनातनी हिन्दू राष्ट्र नेपाल विश्वको एकमात्र गुरु देश राष्ट्र हिन्दू राष्ट्र नेपाल हाम्रो देश हुन्छ र राजाको गद्दी आवरण हुन्छ, राजतन्त्र देश नेपाल हुन्छ, राजाशाही फर्केको देश हाम्रो हुन्छ फेरि। र यो कुरा त हुनै छ, यो ध्रुव सत्य हो। तर बालेनले गर्छन् कि गर्दैनन् भन्ने कुरामा छ। र बालेनलाई असफलताको तर्फमा लानको लागि आफ्नै भित्र परिचालित मान्छे छन्, यस कुरामा बालेन सरकारले थोरै ध्यान दियोस्। र अर्को कुरो, जसले पनि जेनजी घटना घटाएका छन् नि, यिनीहरूलाई सबैलाई फेरि भोलि जेल हुन्छ नि समय आएपछि है। तर अहिले नि तत्काल भनेको छैन, किनकि अहिले त राजसभाको सरकार छ, त्यसैले पछि चाहिँ यिनीहरू पर्छन्, फन्दामा पर्छन्, फन्दामा पर्छन् र सांसदले पनि धेरैले परित्याग गर्नुपर्छ। पछि मुद्दामा होला केही न केही आइरहन्छ, यिनीहरूको विवाद आइरहन्छ, सांसदहरूको झगडा आइरहन्छ, सांसदहरूको काण्ड आइरहन्छ। यो त पहिले नै भनेको, अहिले आइ पनि रहेको छ, अझै आउन बाँकी छ क्या, हेरिराख्नु होला, धैर्य भइराख्नु होला। त्यसले मेरो देश नेपालमा सुखी शान्ति समृद्धि भएको हेर्न चाहन्छु। मलाई मामा घरको बुवाले त्यही भन्नुहुन्छ, मेरो उमेर 85 भइसक्यो, मेरो देश हाँसेको सुन्न चाहन्छु, हेर्न चाहन्छु, राम्रो भएको हेर्न चाहन्छु। सर्वे भवन्तु सुखिनाम सर्वे सन्तु निरामया, सबैतिर सुखी शान्ति भएको हेर्न चाहन्छु भनेर भन्नुहुन्छ। त्यस्तै म पनि सुखी शान्ति समृद्धि भएको हेर्न चाहन्छु। गर्न खोजेको बालेनले होटुटी लगाइरहेछन् अहिले, म गर्छु भनेर, तर दिएकै छैनन्, सक्दैनन् कानुनले गर्दा। यिनीहरूको तल्लो तहमा पनि आफ्नै छन्, त्यसैले सक्दैन। यो पछि फाल्नै पर्छ संविधान। संविधान नफालेर संविधान यही राखेर गाह्रो भएको छ, कि त संविधान संशोधन गर्नै पर्छ, अनि मात्र राम्रो हुन्छ है। ल, हेरेर साथ दिनुभयो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ पुनः कमेन्ट गर्नुहोला र सबैले जय जय श्री राधेश्याम भनेर कमेन्ट गर्नु है त, कमेन्ट गर्नु है त। ल, राधेश्याम।